बिहान बिहान आएर यहाँ मर्निङ वक पानी लाउँछु 1.5-2 घन्टा।
ए ए यो भिजाउनु
अनि पानी लाएर अनि 3 दिन भयो ट्रसको काम गर्न थालेको चाहिँ।
ए हजुर।
सफा गर्नलाई चाहिँ आज मात्रै कागज लगाएदेखि भोलिदेखि गरेर पूर्ण मामालाई धन्यवाद, के अरे मोहन मामालाई धन्यवाद, किनभने उहाँले यस्तो जोस जाँगर दिनुभयो कि देखाउनु भयो कि काम गर्न थाल्नुहोस्, तपाईँ 2-4 पैसा बिक्नुहुन्छ, सामान ल्याउनुहोस् गर्नुहोस्, उधारो लिएर गर्नुहोस्, पैसा हुन्छ भनेपछि मलाई पनि के खोज्छस् कानो आँखा भने चाहिँ म पनि त्यस्तै मान्छे क्या।
ओहो। चाहिएको त्यस्तै है।
मेरो चाहिँ मोहन मामाको हो त नि मेरो खुट्टा नि, काम त यहाँ त गरिपाल्यो हामीले त। भएको छ। कतिले भन्छ वडा अध्यक्ष त जनप्रतिनिधि होइन ठेकेदार पो ठिक हुँदा जस्तो छ भनेर पनि कुरा आउँछ क्या। यो मैले कहिले जिन्दगीमा डिजाइन गरेको छुइनँ, तर त्यो डिजाइन राम्रो लाग्यो अरे क्या।
राम्रो एकदम है।
त्यो हिसाबले म आफै
भनेपछि अब ठेकदार पो होला कि भन्ने
पो सर्के जस्तो पनि हुने क्या। तर यहाँ मन्त्री
घरिघरि। अध्यक्षज्यू अब त ढुङ्गे कला पार्कलाई त मन्त्री पार्क भन्नु होला होइन। हाम्रो अब महावीर पुनज्यू पहिला मन्त्री नभई यो बनेको मन्त्री हुनुभयो, उहाँ हाम्रो कुलमान घिसिङज्यू पनि मन्त्री हुनुभयो अहिले है। ओहो के झन्डै झन्डै हाम्रो मेयरज्यू पनि हुनुभएको होइन झन्डै। अब होला कि प्रधानमन्त्री अब चाहिँ खुसीको कुरा एकदम एकदम।
प्र्याक्टिस गर्यो ढुङ्गा सम्बन्धी, यो प्र्याक्टिस सक्सेस भयो क्या।
ओहो एकदम।
अरूभन्दा पनि टाँस्नु पर्थ्यो नि त, हामीले सेटिङमै राखेर गरेको एकदम राम्रो।
हो
नेपाल अधिराज्यभरि काहीँ पनि नभएको प्रदेश नम्बर 1 को, त्यो पनि धरान उपमहानगरपालिकाको, मेरो हर्क साम्पाङ नगरपालिकाको, त्यो पनि 4 नम्बरमा धनबहादुर राई वडा अध्यक्ष भएको ठाउँ खैरेनटारमा होइन, एउटा मन्दिर बनाइछ, त्यो मन्दिरमा र कलरको पैसा छैन है हजुर, फेरि कलरको र यहाँभित्र किचनको सामग्रीको खर्च हामीले छुट्याएको छैन रहेछौँ, अहिले पो याद आउँदैछ।
ए ए
यसो सामान धुने चाहियो होला होइन, एउटा चाहियो, अनि यसो एउटा चाहिँ किचन ऱ्याक जस्तो चाहियो होला, अनि त्यहाँ टिकट काउन्टरमा बस्ने टेबल र चेयर चाहियो होला होइन।
हो चाहियो, हो चाहियो, राइट। टेबल कुर्सी चाहियो।
त्यो कुराहरू चाहिँ यादै गरिएन छ क्या।
ए भनेपछि
भवन बन्ने खुसीमा उल्लासमा सबै कुरा बिर्सिएछ यहाँ त।
मा अनलाइन टिभीको तर्फबाट।
ल धन्यवाद।
ओ my God, धेरै धेरै पो नाम आयो त हौ। तिहारको अब सेल खाँदा खाँदा भक्क भयो भनेर चाहिँ आज चाहिँ मोमो ल्याइदिएको कि धराने है।
एकदम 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 बिल्कुल बिल्कुल नै है। ल धन्यवाद होइन।
हेर्नुहोस् त, खोलेर हेर्नुहोस् कस्तो छ ठमेलको है एकदम हाम्रो।
ओहो है।
धन्यवाद हो है। ओ my God, यो फुलबुट्टा जस्तै। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म अनलाइन टिममा। आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्लिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 7 महिना आज 9 गतेको दिन चाहिँ म ठ्याक्क धरान 4 ढुङ्गे कला पार्कमा आइसकेको छु। र विशेष गरी आजको दिनमा चाहिँ कामहरू के के हुँदैछ र अब तिहार पनि भइसक्यो, त्यो भएको हुनाले तपाईँलाई फेरि केही जानकारी दिउँ। विशेष गरी चाहिँ यो शौचालय र त्यसै गरी टिकट काउन्टर घरको काम हुँदैछ, त्यसैको के के काम हुँदो रहेछ त पछिल्लो अवस्था त्यसको जानकारी दिउँ भनेर आइसकेको छु। आउनुहोस् अगाडि बढौँ हामी। दर्शक अहिले चाहिँ म भित्र ढुङ्गे कला पार्कमा प्रवेश गरिसकेको छु है। र विशेष गरी चाहिँ अब हाम्रो अध्यक्षज्यू पनि आउनु हुँदो रहेछ, खुसी लाग्यो। अध्यक्षज्यू सेवा, नमस्कार, भैश्वरी सेवा। र काम के के हुँदैछ त अगाडि, त्यो भएको हुनाले गर्दाखेरि पनि धेरै भयो। अब होइन एकछिनमा गर्दा पनि भइहाल्छ त। अनि किनभनेदेखि अब तिहारले गर्दा एकदमै बिजी भइयो होइन। आजबाट चाहिँ फेरि बाहिर निस्किने कोसिस गरिरहेको छु। अनि अब तिहारमा तपाईँहरूको के कस्तो भयो, कसरी तिहार मनाउनु भयो? ल ओहो ओहो, त्यसो नगरिहालौँ न, सुकाउनु भएको होला क्या यो। ल अनि हाम्रो अध्यक्षज्यूलाई चाहिँ यहाँ मैले आज विशेष गरी चाहिँ मोमो ल्याइदिएको छु क्या, सुँगुरको धरानी कालो सुँगुरको। अब चारजना मात्रै हुनुहुन्छ अरे काम गर्ने, त्यो भएर चाहिँ गजबको बनिसक्यो।
ढुङ्गामा त्यसो छैन है।
ढुङ्गामा अब दियो।
तर अरू अनि केही लस हुनेवाला छैन त्यसो।
छैन।
यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरू, दाजुहरू, मामाहरू, माउलीहरू
चम्ची
यो यस्तो खालको त्यो घुमेको चौतार छ नि, हो त्यस्तो चाहिँ बनाउनु सक्नुहुन्छ।
आउँदाखेरि चाहिँ
त्यसो कति पैसा लाग्छ?
चम्ची पनि ल्याइदिएको छु है।
आमा।
हाम्रो यहाँ अहिले
मोमो
ल धन्यवाद कोषको तर्फबाट।
60,000 को छ, त्यो ढुङ्गा चाहिँ
उमा छ, उमा अनलाइन टिभीको तर्फबाट।
ल ल धन्यवाद हाम्रो उमा अनलाइन टिभी।
यो उहाँ छ्यामालाई, आन्टीलाई, सम्झिनुलाई।
ओ my God,
ल धन्यवाद।
धेरै धेरै पो नाम आयो त हौ।
चम्ची हौ।
हजुर ओहो ल हौ हात एङ्गोली हौ।
चम्ची लिन चम्ची। ल एउटा मलाई दिनु। ल
अब यस्तो क्या तिहारको अब सेल खाँदा खाँदा वाक्क भयो भनेर चाहिँ आज चाहिँ मोमो ल्याइदिएको कि धराने है।
एकदम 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 बिल्कुल बिल्कुल नयाँ है। ल धन्यवाद छ होइन।
हेर्नुहोस् त, खोलेर हेर्नुहोस् कस्तो छ ठमेलको है एकदम हाम्रो।
ओहो है,
आफू त फेरि बनाउनु कहाँ सक्छु र।
ओहो ल है, ओहो बुट्टा बुट्टा भएको मोमो रहेछ।
ल एकदम हो, एकदम ठमेलको मोमो हाम्रो।
ल धन्यवाद हजुर। ए है, ओहो यो पनि ए
यो चटनी हो है, एकदम बबाल हुन्छ नि यो कोक यता।
कसरी बस्यो हो? होइन बस्दा चाहिँ यसै बस्यो। ल अनि खै हाम्रो म्यामलाई
होइन म
ल्याउनु थाहा छ होइन अब त
खाना यता हाम्रो भाइ हुनुहुन्छ भान्से आजको। ल भयो भयो भयो, यति नै। हस् ल, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद,
ल दिदीलाई धेरै धेरै धन्यवाद। उमा अनलाइन युट्युब च्यानललाई सबैजनाले सपोर्ट गरिदिनु होला।
ल धन्यवाद। यो मोमो जस्तै फलाओस् फुलाओस्।
धन्यवाद। हो है, ओ my God, यो फुलबुट्टा जस्तै।
हजुर हजुर यो बुट्टा जस्तै राम्रो भएर जानुहोस्। हामी पाउँदा है फेरि हेर्नु न है।
धन्यवाद। नपाउँदा पनि तपाईँहरूले सधैँ आशीर्वाद दिनुहुन्छ, खुसी लाग्छ। धन्यवाद।
अब त यहाँ त आउने दाजुभाइ दिदीबहिनीहरू सबैलाई आश पो लाग्छ ल के भयो भयो।
हो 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 हो, राइट, हामी
केही न केही लिएर आउनुहुन्छ होइन।
उँभो जाने मान्छेलाई पनि झोला झुन्डाएर लु आयो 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 भन्नु।
हँसाउनुहुन्छ।
ल धन्यवाद।
ल खानुहोस् है थोरै। दर्शकवृन्द, अहिले भने चाहिँ अब हाम्रो अध्यक्षज्यू यता हाम्रो दाइहरूले खाजा पनि खाइसक्नुभयो। अनि विशेष गरी चाहिँ अब किनभनेदेखि अब तिहारले गर्दा एकदमै बिजी भयो धेरैभन्दा धेरै, अनि अब यहाँ आउन पनि पाइएन है। अनि काम कति अगाडि बढ्यो होला, अब सुरु भयो कि होला भन्ने लागेको थियो। अब किनभने अस्ति त अब थिएन, अब अस्ति थियो नि त तिहारको, त्यो भएको हुनाले अनि चाहिँ अब तिहार पनि सक्यो, सुरु भयो होला भन्ने लागिरहेको थियो। अनि आउने क्रममा अनि अब तिहारमा अब सबैले रोटी खाएको हुन्छ है, रोटी खाँदा खाँदा वाक्क हुन्छ। अनि के अध्यक्षज्यूलाई खाजा के ल्याइदिउँ, अब यहाँ काम गर्ने दाईहरू हुनुहुन्छ एक दुईजना भए पनि भनेर सोधेँ, कतिजना हुनुहुन्छ भनेर सोधेँ, मात्रै हामी त चारजना मात्रै छौँ है भन्नुभयो। अनि त्यही भएर चारजनाको लागि मात्रै विशेष अब बरु अरूभन्दा पनि मोमै ठिक हुन्छ भनेर मोमो र चिसो लिएर अध्यक्षज्यू र काम गर्ने चारजना दाईले खानुभयो। अनि अहिले चाहिँ अब यस्तो छ, ढुङ्गे कला पार्कको यो शौचालय यस्तो मजाको छ। तल्लो साइडमा पनि यति धेरै जग्गा छोड्नु भएको रहेछ, यहाँसम्म चाहिँ जे छोड्नु भएको रहेछ, सजिलो रहेछ। अनि यसरी चाहिँ अब के अरे यो के भन्छ छाना लाउने काम हुँदै रहेछ, धमाधमी धरान चार ढुङ्गे कला पार्कको चाहिँ खुसी लाग्यो। यसरी छाना लाउने काम अब हुन गइरहेको छ। अनि त्यसै गरी अब यहाँ शौचालयको चाहिँ यो ढुङ्गाहरू चाहिँ यसो अलिअलि चिल्लाउने काम यहाँ हाम्रो काकाले गर्नुहुँदैछ। यो कस्तो मजाको ढुङ्गाको बिट है, यस्तो मजाको देखिरहेछ। ओ my God, सोचेको भन्दा राम्रो देखिरहेको छ। अनि शौचालयको चाहिँ अब सबै काम सकिएछ, यस्तो मजाको देखियो, डिजाइन पनि राम्रो देखियो। तल त्यो माथि दुई खालको बनाएर हुन्छ हुन्छ। अनि यस्तो छ। अनि यो साइडमा पनि यसरी यो कोही कोहीमा चाहिँ अलिक छ नि त, त्यसलाई यो मिलाउनु पर्ने हुन्छ, त्यो भएको हुनाले मजाले मिलाएर चिटिक्कै पारिसक्नुभयो को रहेछ। ओ my God, सोचेको भन्दा राम्रो बनाएछ, धमाधमी काम हुँदै रहेछ। धरान 4 खैरेनी 4 ढुङ्गे कला पार्कको यो चिकन कान्तर गरेर त्यसै गरी शौचालयको काम यो ढुङ्गा के भन्छ ढुङ्गाको इन्टरलक लाग्छ, यसको चिलाउने काम धमाधमी भइरहेको छ र टिप्नु भएको छ। अब खालि टिना मात्रै लाउनु बाँकी छ।
भनेदेखि काम जोस् अब सुरु भइ नै रहेको रहेछ, खुसी लाग्यो। यहाँ चाहिँ अब तिहारको छोटो छुट्टी लिनुभएछ र अध्यक्ष खुद आएर खटिरहनु भएको छ। अनि यस्तै छ ढुङ्गे कला 4 खैरेनी टारको। अनि यता चाहिँ हाम्रो डाक्टर सन्दुक रोहितज्यू हुनुहुन्छ, यस्तो मजाको हुनुहुन्छ उहाँ, अब आँखाभित्र उहाँ। अनि यता पर हाम्रो मन्त्री कुलमान घिसिङज्यू हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसकै पल्लो पछाडि साइड चाहिँ हाम्रो महावीर पुनज्यू हुनुहुन्छ, उहाँ पनि मन्त्रीज्यू हुनुहुन्छ। दुईजना मन्त्री यहाँ ढुङ्गे कला पार्कमा हामी देख्न सक्छौँ। विशेष गरी खुसीको कुरो हो होइन, अहिले उहाँहरू मन्त्री हुनुभएको छ, एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ। र उहाँहरू मन्त्री हुनुभन्दा अगाडि नै यो चाहिँ यहाँ बनाइएको हो यो मूर्ति क्या, जस्तै यहाँ पहिल्यै बनाउनु भएको यो चाहिँ, किनभनेदेखि अब त्यतिखेर चाहिँ अब मन्त्री हुनुभएको थिएन, तर अहिले चाहिँ अब मन्त्री हुनुभयो र एकदम खुसीको कुरो हो। हाम्रो कुलमान घिसिङज्यू हुनुहुन्छ र यता चाहिँ हाम्रो महावीर पुनज्यू हुनुहुन्छ।
हर्क साम्पाङबाट डाक्टर सन्दुक रोहित भएको भए नि मन्त्री हुन्थ्यो यहाँ।
होइन अध्यक्षज्यू, अब त ढुङ्गे कला पार्कलाई त मन्त्री पार्क भनौँ होला होइन। हाम्रो अब महावीर पुनज्यू पहिला मन्त्री नभई यो बनेको मन्त्री हुनुभयो, उहाँ हाम्रो कुलमान घिसिङज्यू पनि मन्त्री हुनुभयो अहिले है। ओहो, के झन्डै झन्डै हाम्रो मेयरज्यू पनि हुनुभएको होइन, झन्डै अब होला कि। तर उहाँको पनि बनिसकेको छ मूर्ति, के थाहा बन्छ होला है अब चाहिँ प्रधानमन्त्री अब चाहिँ। खुसीको कुरा एकदम एकदम एकदम। चाहना हाम्रो त त्यही हो नि होइन र। अब यति राम्रो व्यक्तित्व ज्यूहरू त बन्नु पर्यो नि त होइन। अनि निस्वार्थ उहाँहरूले देशको लागि जनताको लागि है काम गरिरहनु भएको छ भने उहाँहरू बन्नुपर्छ, जनताले पनि साथ दिनुपर्छ। ल यस्तै छ है, यस्तै छ। अध्यक्षज्यू नमस्कार, ठिक हुनुहुन्छ?
नमस्ते।
सन्चै
एकदम आरामै, खाने कुराले गर्दा बिरामी काम गर्न नपाएर अलिकति बिहान बिहान आएर यहाँ मर्निङ वाक पानी लाउँछु 1.5-2 घन्टा।
बिचरा है। ए आहा, ए यो भिजाउनको लागि,
अनि पानी लाएर अनि 3 दिन भयो ट्रसको काम गर्न थालेको चाहिँ।
ए हजुर,
सफा गर्नलाई चाहिँ आज मात्रै कागज लगाएदेखि भोलिदेखि कति दिन 1-2 दिन लाग्छ होला।
ए आजबाट चाहिँ यो ढोका,
भोलि लाग्छ मलाई सम्भव लाग्छ। टोइलेटको हामी ढोका लाउँछौँ।
ए भोलिसम्ममा चाहिँ,
अनि उहाँहरूको चाहिँ काम चाहिँ अब के के रह्यो भने पहिला छाना लगाइसक्छौँ हामी, अनि त्यसपछि फल सिलिङ लाउँछौँ, अनि मात्रै डिभाइडर र झ्याल ढोकाको काम हुन्छ यहाँ, किनभने डाइरेक्टली गर्दा राम्रो हुन्छ भनेछ त्यो हिसाबले।
ए ओहो,
अनि भोलि नभए पर्सिदेखि हामी यो बिचमा अलिकति सोलिङ गरेर यो अल्गो भागलाई यो ढुङ्गाहरू व्यवस्थापन गर्ने, यो गर्ने चाहिँ छोरी मान्छेहरू दुई दिन जति लाउँछौँ होला।
ए भोलिबाट चाहिँ अब यो काम पर्सिबाट।
भोलि होइन पर्सिदेखि, सायद पर्सिदेखि, भोलि चाहिँ अलिक भ्याउँदैन होला। अनि गरेर यो एकदम हेरिनौ जस्तो बनाउनु पर्नेछ क्या, यो सेटिङहरू हटाउनु पर्नेछ, सबै कुराहरू गरिन्छ।
अँ त्यही, ओहो, यो सबै हटाएर चिटिक्क बनाएर यहाँ चाहिँ समाएर।
अनि विशेष गरी उमा अनलाइन टिभीबाट हामी डोनरहरू जस्तो हर्क साम्पाङ सहयोग समिति युके को टिमलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर,
उहाँहरू देवभूको चम्बाङ, शशि थापा सुब्बा, सुवर्ण नेम्बाङ, पूर्णेन्द्र मामा, पूर्ण मामा र मोहन मामालाई अत्यन्त धन्यवाद। विशेष गरेर पूर्ण मामालाई के अरे मोहन मामालाई धन्यवाद, किनभने उहाँले यस्तो जोस जाँगर दिनुभयो कि देखाउनु भयो कि काम गर्न थाल्नुहोस्, तपाईँ दुई चार पैसा बिक्नुहुन्छ, सामान ल्याउनुहोस्, गर्नुहोस्, उधारो लिएर गर्नुहोस्, पैसा हुन्छ भनेपछि मलाई पनि के खोज्छस् कानो आँखा भने चाहिँ म पनि त्यस्तै मान्छे क्या।
ओहो, ओहो, हजुर, चाहिएको त्यस्तै है।
मेरो चाहिँ मोहन मामाको हो त नि, मेरो फुटनी काम त यहाँ त गरिपाल्यो हामीले त। अनि त्यस्तो तरिकाले गरिरहेछौँ। अनि त्यो हिसाबले चाहिँ अब यसरी गर्दै जाँदा राम्रो काम पनि भएको छ, सबैले मन पराइदिनु भएको छ। कतिले भन्छ वडा अध्यक्ष त जनप्रतिनिधि होइन ठेकेदार पो ठिक हुँदा जस्तो छ भनेर पनि कुरा आउँछ क्या। यो मैले कहिले जिन्दगीमा डिजाइन गरेको छुइनँ, तर त्यो डिजाइन राम्रो लाग्यो अरे क्या।
राम्रो एकदम है।
त्यो हिसाबले म आफै म आफै सर्के जस्तो पनि हुने क्या।
भनेपछि अब ठेकदार पो होला कि भन्ने।
तर यहाँ गर्ने त मैले केही गरेको छुइनँ, मिस्त्रीहरूले ज्यामीहरूले गरेको छ होइन, तर म चाहिँ यसो गरौँ त्यसो गरौँ मात्रै भन्ने हो।
घरिघरि होइन। हो, सल्लाह सुझाव दिनुहुने होइन तपाईँले।
त्यस्तो हो, सल्लाह सुझाव दिएको छु। अब
र पक्कै पनि अब तपाईँको साँच्चै नै अब कला मान्नुपर्छ होइन, यो चान्चुने कुरा होइन है यो।
यो प्र्याक्टिस हामीले नौलो प्र्याक्टिस गऱ्यौँ ढुङ्गा सम्बन्धी, यो प्र्याक्टिस सक्सेस भयो क्या।
ओहो, एकदम।
अरूभन्दा पनि टाँस्नु पर्थ्यो नि त, हामीले सेटिङमै राखेर गरेको एकदम राम्रो लाग्यो, हामीलाई पनि चित्त बुझ्यो, काम गर्नेलाई पनि चित्त बुझिरहेछ।
हो, ओहो, ओहो,
यो एउटा नयाँ काम पनि हो जीवनमा होइन, अनि त्यो हिसाबले गर्दा एकदमै राम्रो छ, एकदम खुसी लाग्छ।
पहिलोचोटि।
मामाहरूलाई अत्यन्त धन्यवाद छ। अब त्यस पछाडि हामी यो घेराबाराको काम भयो भने घेराबारा गरिसकेपछि त हामी त सुरु गरिहाल्छौँ डलर इन्कम गर्नु, काम गर्नु, इन्कम गर्नु, किनभने उहाँहरूले खाइ नखाइ पठाएको सम्बन्धी किन निर्ब्याजी राख्ने होइन, त्यसलाई चाहिँ ब्याजमा राखेर त्यसले चाहिँ धरानको कुनै पनि एउटा इँटा किन्न मात्रै सहयोग गर्यो भने पनि श्रमशक्ति पार्कको जस्तो लाखौँ रुपियाँ नउठ्ला, तर यहाँ सयौँको रूपमा उठ्यो भने पनि, हजारको रूपमा उठ्यो भने पनि त्यो पनि एउटा टेवा हो भन्ने लाग्छ।
ओहो, ओहो, पक्कै ब्याज निकाल्नु ठुलो कुरो। अह, ओहो, पक्कै पनि खुसीको कुरो।
हामी त्यसको नजिक पुगिसकेका छौँ भन्ने लाग्छ, नजिक छौँ हजुर।
नजिक अब लगभग लगभग नजिक नजिक भनौँ न होइन, अब लगभग छाना मात्रै बाँकी छ होइन।
अनि उमा अनलाइन टिभीबाट म भन्नै पर्ने कुरा यी हाम्रो छठ पूजाको लागि हाम्रो त्यो सूर्य मन्दिर बनेको छ, त्यहाँ अहिले प्रवेशद्वार पनि लगाइयो, सबै गरिएको छ। सम्पूर्ण उमा अनलाइनलाई हेर्ने हुने र छठ पूजा सूर्यनारायण मन्दिरको सूर्यनारायण भगवानको चाहिँ आस्था व्रत राख्ने पूजा गर्ने व्यक्तिहरू यो उमा अनलाइनबाट हेरेर आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई welcome गर्न चाहन्छु। धरान 4 खरिन्टारमा, कहाँ भन्दा खती धाराको ठ्याक्कै अपोजिट, ढुङ्गे पार्कको दक्षिणपट्टि होइन, वडा कार्यालयको पश्चिमपट्टि, एकदमै चार किल्ला भन्नुपर्छ, पुरानो वडा कार्यालयको माथिल्लोपट्टि त्यहाँ एउटा भगवान बनेको छ। एकदम अत्यन्तै अद्भुत मूर्ति पनि बनेको छ सूर्यनारायणको। त्यो मूर्ति हेर्नुभयो भने तपाईँले यो इन्डियामा एक ठाउँ कहाँ छ अरे यो मन्दिर, त्यसमध्येमा नेपाल अधिराज्यभरि कहीँ पनि नभएको प्रदेश नम्बर 1 को, त्यो पनि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ नगरपालिकाको, त्यो पनि 4 नम्बरमा धनबहादुर राई वडा अध्यक्ष भएको ठाउँ खैरिन्टारमा होइन एउटा मन्दिर बनेछ। त्यो मन्दिरमा चाहिँ सम्पूर्ण जसरी पिण्डेश्वरमा चाहिँ जल चढाउनलाई चाहिँ नेपालभरिकै बोलबममा जानेहरू शिवजीहरूको व्रत राख्ने मान्छेहरू आउँछन्, त्यस्तै यहाँ पनि पूजा गर्न आस्था दर्शन गर्न यहाँहरू आउनुहोला भनेर आह्वान पनि गर्न चाहन्छु।
र सूर्य मन्दिर अब निर्माण हुँदैछ धमाधम।
निर्माणाधीन छ,
भनेपछि कहिलेबाट यो चाहिँ अब निर्माण सम्पन्न सञ्चालन आउने रहेछ?
सम्पन्न त हो, त्यो चाहिँ उहाँहरूलाई नै प्रश्न सोध्नु थियो जुन उहाँको समितिहरूलाई।
ए अह, ओहो,
तर पनि अहिले मूर्ति बन्यो, ढोका लगाइसकियो, छत लगाएको छ होइन, अब फिनिसिङ गर्न बाँकी छ।
ए ढोका लगाइयो। ए अह,
र यसपालिको मन्दिरको पूजा सुरु, भगवान् सूर्यनारायणको भगवानको पूजा नै त्यहाँबाट सुरु हुने भनेर महेन्द्र सरले भन्नुहुन्छ।
ए यो पालिको।
मधेसी समाजको अध्यक्षज्यूले उहाँलाई अहिले तपाईँले त्यहाँ चिया पसल भेट्नुहुन्छ, उहाँलाई पनि त्यो कुरा बाइट लिनु होला तपाईँले।
ओहो, ए त्यही हुनुहुन्छ अहिले।
अरू मिडियाले पनि थुप्रैले अघि कीर्ति त्रिवेणी अरू थुप्रै आएर लिएर पनि गइसकेका छन्।
ओहो, ओहो,
त्यसो हुनाले यहाँले प्रचार प्रसार गरिदिनु भएकोमा धन्यवाद छ।
ए खुसी।
र सम्पूर्ण छठ पूजाप्रति आस्था राख्ने, व्रत गर्ने होइन, पूजा गर्ने, सूर्यनारायणको चाहिँ पूजा गर्ने व्यक्तिहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र आउनु लागेको क्रिसमसको पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई। र त्यसरी अब ढिलो भए पनि हजुरलाई पनि अब शुभ दीपावली 2082 को है शुभकामना। र त्यसरी आउँदै छठ पूजा र विभिन्न आउँदै रहेको चाडपर्वको अध्यक्षज्यूलाई चाहिँ उमा अनलाइन टिभी मार्फत धेरै धेरै शुभकामना र म उमा चामलिङको तर्फबाट पनि दिन चाहे।
धन्यवाद यहाँलाई, धन्यवाद।
र अब यो हाम्रो शौचालय काम पनि अब होइन सकिनु लाग्यो, यो अब मात्रै फिनिसिङ गर्ने काम र ढोका लाउने काम रहेछ होइन।
ढोका लगाइसकेपछि कम्बोट र हिल ट्याङ्क त्यत्तिको आवश्यकता रह्यो, धाराहरू रह्यो,
ए ट्याङ्की आउनु बाँकी रहेछ होइन। भनेपछि लगभग अब अन्तिम चरणमा छौँ हामी।
हामी अन्तिम चरण छ।
भनेपछि तपाईँहरूको त तिहारमा पनि छुट्टी गर्नु भएन के काम भइरहेको रहेछ?
तिहारमा एक दिन भाइटिकाको दिन गऱ्यौँ, त्यहाँदेखि चाहिँ गरिरहेको छौँ हामी।
ए भनेपछि एक दिन मात्रै गरियो।
एक दिन चाहिँ गऱ्यौँ, त्यो दिन पनि आएर पानी लगाएको 2 घन्टा, त्यो दिन चाहिँ गरेको।
ए ए भनेपछि अरू चाहिँ काम भइरहेछ। र यो कलरिङ पनि को काम होला नि त अध्यक्षज्यू, के छ?
भइरहेछ। कलर भित्र कलर गर्छौँ हामी, अब त्यो तल गर्नु परेन, बाहिर गर्नु परेन, भित्र त अलिकति यो पनि भित्र गर्ने, तर कलरको पैसा छैन है हजुर।
ए ओहो ओहो अलिकति पर्यो। ए
फेरि कलरको र यहाँ भित्र किचनको सामग्रीको खर्च हामीले छुट्याएको छैन रहेछौँ, अहिले पो याद आउँदैछ।
ए ए अह हो चाहियो, ओहो
यसो सामान धुने चाहियो होला होइन, एउटा चाहियो, अनि यसो एउटा चाहिँ किचन ऱ्याक जस्तो चाहियो होला, अनि त्यहाँ टिकट काउन्टरमा बस्ने टेबल र चेयर चाहियो होला होइन।
चाहियो, राइट, टेबल कुर्सी चाहियो।
त्यो कुराहरू चाहिँ यादै गरिएन छ क्या।
ए
भवन बन्ने खुसीमा उल्लासमा सबै कुरा बिर्सिएछ यहाँ त।
भनेपछि यस्तो होला नि त अध्यक्षज्यू, अब ठिक छ, टिकट काउन्टरको लागि चाहियो टेबल कुर्सी, र यता क्यान्टिनको त अब क्यान्टिन कसलाई दिनुहुन्छ?
अनि यो क्यान्टिनमा पनि, फेरि क्यान्टिनमा पनि यहाँ भित्र बस्ने ठाउँ छैन, किन्ने मात्रै हो, बस्ने त यही एरिया हो नि त।
उस्तै हुन्छ कि तपाईँहरूको? ए ए हो हो,
त्यसो भए यो यसलाई पनि सम्याएर च्याट्ट गरेर चेयर राखिदिन पाए, बसेर चिया खान्छन्, भएन यहाँ गएर खान्छन्, यता पनि खान्छन्, तर यही यता पनि त अब कोही त घाममै बसेर खाउँ भन्ने हुन्छ नि त, त्यसको लागि चेयरहरूको व्यवस्था गर्नुपर्ने छ।
ए चियर राखिदिनु पर्यो। तर यो छ नि त यति लामो हाम्रो मामाज्यूले बनाउनु। हो ओहो ओहो चिसो महिनामा। ए भनेपछि चाहिँ यहाँ चाहिँ टक्कसँगले यहाँ समाएर कुर्सी टेबल राखेर
माथि घुम्छन्, हेर्छन्, बस्छन्, फोटो खिच्छन्, भिडियो गर्छन्, भोक लाग्यो भने यहाँ नास्ता खान्छन् होइन, पानी खान्छन्, त्यो गर्ने नि त।
हो आउँछन्। हो
अनि अलिकति गरौँ भएपछि यहाँ बिसाउने, एकछिन रेस्ट गर्ने, त्यो पनि छ।
हो हो। भनेपछि अब के अरे यो टिकट काउन्टरको त भवन त बन्यो, अब सामान भित्रको सामग्री चाहिँ
धेरै कुराहरू रहेछ। म त हिजो आज यसो सोच्दैछु क्या, मेरो घरमा जस्तो नभए त छैन नि, अनि कोठा त छ, बेड छैन, अनि बडो अप्ठ्यारो क्या।
ए अँ हजुरको घरको जस्तै भएछ क्या, घर चाहिँ टङ्ग्रङ्गै छ, ठुलो एकदम।
मेरो घर चाहिँ कस्तो छ भने हेर्दा चाहिँ ठुलो छ, शत्रुलाई चाहिँ त्रास छ, मित्रलाई पनि आश छ, तर भित्र चाहिँ केही पनि छैन, सुत्ने बेड पनि राम्रो छैन।
केही छैन है, खोक्रो। ठिक छ, ठिक छ, केही छैन। र विशेष गरी अब यहाँको लागि पनि केही होला नि त अब होइन, दाताहरू हुनुहुन्छ होइन, सबैले अब साथ सहयोग गरिहाल्नुहुन्छ, टेन्सन नलिनु।
तपाईँहरू मार्फत अपडेट भइरहेको छ, दाताहरूले केही गर्नुहुन्छ होला भन्ने लाग्छ। माथिबाट हान्नु नि दा काका, माथिबाटै।
सो एकदमै अध्यक्षज्यू खुसी लाग्यो तपाईँसँग आज धेरै पछि होइन कुराकानी भयो अब होइन, भन्दै अब
ल, यहाँले आज मोमो चिसो ल्याइदिएर आइदिनु भयो, धन्यवाद यहाँलाई। आजसँग तेस्रो पटक भइसक्यो, यहाँको मन यस्तै रहोस् जहिले पनि, हामी चाहन्छौँ। अब आज हामी चारजना थियौँ, तपाईँले सोधी सोधी पनि भन्नुभयो र हामीलाई यस्तो है भन्ने हाम्रो अनुसार इच्छा ल्याइदिनु भयो, यहाँलाई धन्यवाद।
हो हो हो,
यहाँको मन जहिले पनि यस्तै रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु र आउनै लागेको छठ र क्रिसमसको पनि यहाँलाई शुभकामना भन्न चाहेँ र धन्यवाद भने।
धन्यवाद अध्यक्षज्यू।
हवस् ल।
दर्शकवृन्द, अहिले भने हामी धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कमा छौँ र अध्यक्षज्यूसँग छोटो मिठो कुराकानी गऱ्यौँ र अध्यक्षज्यूले चाहिँ एकदमै राम्रो जानकारी दिनुभयो। विशेष गरी चाहिँ काम चाहिँ धमाधमी यहाँ सुरु भइ नै रहेको छ। यो विशेष गरी शौचालयको त्यो भएको हुनाले गर्दाखेरि पनि उहाँहरूले चाहिँ एक दिन मात्रै छुट्टी गर्नुभएछ र अरू काम भइरहेछ। अब यो छाना लाउने काम हुँदैछ र अहिले चाहिँ यो ढुङ्गाको टाइल होइन यो चिलाउने काम भइरहेको छ। उता हाम्रो काका अध्यक्षज्यूको काकाले काम गरिरहनु भएको छ भनेदेखि र त्यसै गरी अब अध्यक्षज्यूले चाहिँ तल सूर्य भगवानको पनि होइन त्यहाँको विषयमा पनि थोरै जानकारी दिनुभयो। र दर्शकवृन्द, पछिल्लो अवस्था मैले यो ढुङ्गे कला पार्कको केही जानकारी तपाईँलाई दिने कोसिस गरेँ। कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।